एउटा एरेको इक्जाम्पल हेरौँ है। 1D एरेलाई सर्ट गर्न सकिन्छ है। साइज यदि 5 छ भने तिमीले इनपुट यसरी लिन्छौ लुप लाएर पाँचचोटि, अनि जेरोबाट सुरु भएर less than 4, j equals to I plus वानदेखि लेस देन 5, यो गरेर तिमीले यसलाई सर्ट गर्छौ नि होइन। अब फोर्ट्रानमा पनि एसेन्डिङ अर्डरमा सर्ट गरेर इन्टिजर एरे भन्यो भने तिमीले कमेन्ट लेख, program for sorting an integer array भनेर लेख, अनि डिक्लेयर गर्नु पर्यो इन्टिजर ए। अब चाहिँ यो स्क्वायर ब्राकेट होइन कि यो प्यारेन्थेसिसमा लेख्नु पर्यो, त्यसको साइज दिने। अब उता भेरिएबल के के युज भइरहेछ, I, temp सबै है। अनि तिमीले एन्टर एरे एलिमेन्ट्स भनेर प्रिन्ट गराइदिनु पर्यो। उतापट्टि प्रिन्ट एफ लेख्नु पर्थ्यो, यहाँ राइटले एन्टर एलिमेन्ट्स। अनि पछि यो लुप लाएर तिमी पाँचचोटि यो स्क्यानएफ गर्छौ नि होइन। यतापट्टि चाहिँ कुन लुप हुन्छ अरे, हाम्रो do loop हुन्छ। अब लाइन नम्बर 10मा चाहिँ do loop मेरो त्यहाँसम्म हो भन्नलाई भेरिएबल I use गरेको छ। इनिसियलाइज हेर त, यो यसको पो इन्डेक्स जेरोबाट सुरु हुन्छ र तिमीले इनिसियलाइज जेरो गर्यौ नि। मेरो यतापट्टि फोर्ट्रानमा एरेको इन्डेक्सिङ त वानबाट सुरु हुन्छ, तिमी जेरोबाट सुरु भएर फोरसम्म, इन्डेक्स नम्बर फोरसम्म भर्दै जानुपर्ने हो नि। मेरो त लास्टको इन्डेक्स नि फाइभसम्मै पुग्छ नि होइन, त्यही भएर फाइभसम्म वानले अपडेट गर्ने यो लुपलाई। भित्रपट्टि मैले के गर्नु पर्यो, रिड गर्नु पर्यो नि। रिड एस्ट्रिक्स एस्ट्रिक्स के चाहिँ रिड गरिरहेको थियो त यहाँ एआई, यहाँ मैले एआई रिड गर्नु पर्यो। अनि मेरो यो रिड भयो है। अब यति लुप do loop लाएर रिड गरेको हो नि, यहाँ हेर त कति लाइन लेख्नु पर्यो, 1 2 3। अब यतिको साटो चाहिँ तिमीले रिड गर्दाखेरि इम्प्लाइड do भन्ने हुन्छ, यतिको साटो यो लेखे पनि हुन्छ, रिड एस्ट्रिक्स एस्ट्रिक्स एआई, आईको भ्यालु वानदेखि फाइभसम्म। ल यति लेखे पनि हुन्छ है। यो लेख्नु र यो लेख्नु भनेको सेम कुरा हो। यसलाई चाहिँ इम्प्लाइड do भनिन्छ, यो चाहिँ नर्मल do भयो है। रिड गर्दा यो लेख्दा नि भयो, यतिको काम यसले गर्ने है। ल रिड गर्यो, रिड गरिसकेपछि तिम्रो यहाँ के छ, यो अब सर्ट गरेको छ नि त। अब यहाँ हेर है, जिरो इन्डेक्स जिरोबाट सुरु भएको भएर जिरोदेखि थ्रीसम्म जान्छ नि होइन, यो लुप जेरोदेखि थ्रीसम्म यो लुप चल्ने हो। अनि यो लुप चाहिँ I plus वानदेखि फोरसम्म चल्ने हो नि त। अब तिम्रो यतापट्टि चाहिँ इन्डेक्सिङ त वानबाट सुरु हुन्छ नि, त्यही भएर यसमा विचार पुऱ्याउने है। डु अब मेरो नयाँ लुप हो नि त, अब यसको कन्टिन्युएसन 20मा छ भन्नलाई आई, अब मैले इन्डेक्स वानबाट सुरु गर्नु पर्यो नि त। यहाँ पो तिम्रो इन्डेक्सिङ जेरोबाट सुरु भएको भएर यो लुपमा I equals zero गरेको थियो, मेरो वानबाट सुरु हुन्छ। जेरोबाट सुरु गर्दा यो आईको भ्यालु चाहिँ थ्रीसम्म पुग्थ्यो नि, त्यही भएर लेस देन फोर भएको हो नि। अब मेरो वानबाट सुरु भएर चाहिँ म फोरसम्मै जानु पर्यो, अनि आईलाई एकले अपडेट गर्ने। भित्रपट्टि के छ, अझै अर्को फर लुप छ भनेपछि डुभित्र मैले अर्को do loop लेख्नु पर्यो। यसको लागि लाइन नम्बर 30 जे कहाँदेखि I plus वानदेखि नै हो, कहाँसम्म यो फोरसम्म थियो नि होइन, भनेपछि मेरो यो चाहिँ अब फाइभसम्म हुने भयो, किनभने मेरो इन्डेक्सिङ वानबाट सुरु हुन्छ नि त, त्यही भएर। अब भित्र चाहिँ के गरेको छ, इफ तिमीले ए आई के अरे यसलाई केले रिप्लेस गर्नुपर्छ अरे, greater than A J, if पछि then लेख्नु पर्यो। यो कन्डिसन ट्रु भयो भने के गर्नु पर्यो, temp is equals to AI, AI equals to AJ, AJ is equals to temp। अनि पछि मैले त इफलाई त एन्ड गर्नु पर्यो, एन्ड if. यो पहिला यो लुप चल्नुपर्छ नि त होइन, 30 कन्टिन्यू अनि 40, ए सरी, 20 कन्टिन्यू। पहिला यो do loop चल्नु पर्यो नि त भित्र, अनि यो चलिसकेपछि बल्ल यो बाहिरको लुप अपडेट हुने हो। ल, यति भयो भने तिम्रो सर्ट भयो। यो टेम्प भन्ने भेरिएबल मैले कतै डिक्लेयर माथि गरेर चाहिँ डिक्लेयर नगरेको भए पनि अटोमेटिकली त्यो रियल टाइपको हुन्थ्यो होइन, तर मेरो इन्टिजर टाइपको एरे छ, त्यही भएर भेरिएबल डिक्लेयर गर्दा चाहिँ विचार पुर्याएर हेर्ने। अब तिमीले यसलाई प्रिन्ट गराउनु पर्यो, प्रिन्ट अफ सर्टेड एरेज भनेर, write asterisk asterisk sorted array is, अनि पछि यो फर लुपको साटो यतापट्टि के हुन्छ अरे? डु। मैले 10, 20, 30 पहिला युज गरिसकेँ, ल 50 भनेर दिएँ। आईको भ्यालु 1देखि हुन्छ 5सम्म, एकले बढाउने। तिमीले त्यहाँभित्र गएर चाहिँ प्रिन्ट अफ गरेको थियौ, मैले यहाँ डुभित्र गएर राइट गर्नु पऱ्यो के को भ्यालु, एआईको भ्यालु 50मा कन्टिन्यू। अनि त्यसपछि स्टप र एन्ड सक्यो है। अब अघि यो इम्प्लाइड भनेको थियो नि, रिड गर्दा र राइट गर्दा इम्प्लाइड लेख्न मिल्छ। तिमीले लुप लाएर राइट गरेको हो नि होइन, यति यसको इम्प्लाइड चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ल यो लेखेर तिमीले राइट गरेको हो नि, 1देखि 5सम्म तिमीले WRIT write asterisk asterisk एआईलाई right गरेको, 50मा कन्टिन्यू गर्यो। अब यतिलाई तिमीले एक लाइनमै लेख्न सक्छौ, यतिले गर्ने काम छ नि एक लाइनमै हुन्छ, त्यो चाहिँ इम्प्लाइड do, यो पनि इम्प्लाइड do है। अब तिमीले केलाई राइट गर्न खोजेको, एआईलाई राइट गर्न खोजेको, आईको भ्यालु कहाँदेखि कहाँसम्म जान्छ, 1देखि 5सम्म जान्छ, 1 1ले अपडेट हुँदै। ल यो पनि इम्प्लाइड do. Read अथवा राइट गर्दाखेरि यस्तो लेखे पनि हुन्छ है। इम्प्लाइड डुको बारेमा थ्योरी सोध्न सक्छ, हेर्ने। र यो अब जेसुकै 1D एरेमा जेसुकै गर भने पनि गर्न सक्नु पर्यो है। Find the minimum and maximum value in an integer array भन्यो भने पनि तिमीले पत्ता लगाउन सक्नु पर्यो। सी प्रोग्रामिङमा कोडिङ जानेको छौ भने ट्रान्सलेसन मात्रै गर्ने हो रहेछ नि होइन, फर लुपको साटो I loop. अब चाहिँ ल 1D एरेको भयो, ल 2D एरे। उतापट्टि तिम्रो 2D एरे कसरी डिक्लेयर गर्थ्यौ, इन्ट ए 3 3 भनेर होइन। तिम्रो इन्डेक्सिङ 0बाटै सुरु हुन्छ, 0 0 0 1 0 2 2 1 0 1 1 1 2 2 0 2 1 2 2 हुन्थ्यो नि तिम्रो यो एरेको इन्डेक्सहरू, 2D एरेको इन्डेक्स। अब तिमीले चाहिँ के गर्नुपर्छ 2D एरे डिक्लेयर गर्नलाई फोर्ट्रानमा भन्दाखेरि त अब इन्टिजरको एरे बनाउन खोज्दैछौ 2D भने INTGR integer लेख्नु पर्यो, ए दिनु पर्यो। अघि 3 मात्रै लेखेको भए चाहिँ 1D एरे भन्थ्यो नि होइन। अब 3, 3 गऱ्यो भने 2D एरे भयो क्या मेरो। अब मैले अर्को पनि इन्टिजर एरे बनाएँ बी 3, 3, अनि अर्को पनि इन्टिजर एरे बनाएँ 3, 3। हेर है, अब उयो एलाई यो सी प्रोग्रामिङमा यो ए भन्नेलाई इनपुट लिनलाई तिमीले के गर्थ्यौ, 0बाट सुरु हुन्थ्यो नि त, लेस देन 3 I plus plus, भित्रपट्टि अर्को j loop, j is less than 3 j plus plus, अनि पछि scanf percentage d and a I j, यस्तो हुन्थ्यो नि होइन। अब तिमीलाई यो फर लुप भनेको डु लेख्नुपर्छ भनेर थाहा छ, यो फर लुप भनेको त्यो डुभित्र डु लेख्नुपर्छ भनेर थाहा छ है। अब मलाई उयो ए भन्नेलाई रिड गर्नु पर्यो, enter elements of matrix A भन्यो। अब तिमीले चाहिँ यसरी फर लुप दुईचोटि लाउँथ्यौ यो रिड गर्नलाई, अब मैले यहाँ do loop दुईचोटि लाउनु पर्यो नि, सेम यो यसको ट्रान्सलेसन ऊ त्यो बाहिरको फरको लागि do 10। I भनेको अब मेरो इन्डेक्स त वानबाट सुरु हुन्छ नि त, त्यही भएर म थ्रीसम्म नै पुग्नु पऱ्यो। जेरोबाट सुरु हुन्छ, त्यही भएर टूसम्म पुग्छ नि, होइन? आईको भ्यालु लेस देन थ्री भनेको टूसम्म, वान। त्यसपछि यो फरभित्र अर्को फर छ, होइन? मैले यो डुभित्र अर्को डु राख्नु पऱ्यो। Do 20 I equals to, यो पनि फेरि 1 3 1। हेर त, जेरोबाट सुरु भएको छ, टूसम्म पुगेको छ। म वानबाट सुरु हुनु पऱ्यो, थ्रीसम्म पुग्नु पऱ्यो। अनि भित्रपट्टि स्क्यानएफ, स्क्यानएफको साटो यता फोर्ट्रानमा रिड भनेर लेख्नु पऱ्यो। एस्ट्रिक्स एस्ट्रिक्स, के रिड गरेको? एआइजे। मैले एआइजे यसरी लेख्नु पऱ्यो। पहिला यो ब्राकेट भनेको कुन फरको? भित्रको फरको भनेपछि मैले भित्रको डुको कन्टिन्यू लेख्नु पऱ्यो, 20 भनेर कन्टिन्यू। अनि बाहिरको यो होइन त, बाहिरको लुपको अब मैले बाहिरको do loop भनेर 10 भनेर कन्टिन्यू गर्नु पऱ्यो। अनि अघि रिड गर्दाखेरि चाहिँ वान डिआरएमा इम्प्लाइड do थियो नि, रिड एस्ट्रिक्स एस्ट्रिक्स गरेको त्यो इम्प्लाइड लुप, अब यसको लागि पनि इम्प्लाइड हुन्छ। यो लेख अथवा रिड एस्ट्रिक्स एस्ट्रिक्स एआइजे, पहिला जेको लुप चल्ने हो नि त। जे is equals to कहाँबाट सुरु भएर कहाँसम्म, कतिले अपडेट, त्यसपछि आईको लुप चल्ने हो, I equals to 3 1। यो लेख अथवा यो लेख। यो चाहिँ इम्प्लाइड भयो, इम्प्लाइड do. यो चाहिँ तिम्रो नर्मलवाला do loop भयो है। ल, यति रिड गर्यो। ल, अब बी पनि रिड गर। बी रिड गर्नलाई मैले इम्प्लाइड वाला युज गरेँ, रिड एस्ट्रिक्स एस्ट्रिक्स। ल, write enter elements of B भन्न पर्यो। एन्टर इलिमेन्ट्स अफ बी यस्तो गरेर अनि रिड एस्ट्रिक्स एस्ट्रिक्स के लेख्नु पर्यो? कुन रिड गर्नुपर्ने अरे? बीको आइजे। पहिला जेको लुप चलाउनु पर्यो, 1 3, आईको 1 3। हेर त, मैले कमा दिएर वान दिएन नि, अटोमेटिकली थाहा हुन्छ नि त वानले अपडेट हुने हो भनेर। यो दिइराख्नु पर्दैन है, नदिए पनि हुन्छ, दिए पनि हुन्छ। ल, बी पनि रिड गर्यो। अब तिमीले चाहिँ ए र बी जोडेर सीमा हालिदिनु पऱ्यो भने के कस्तो हुन्छ त? डु त्यो फर लुप दुईवटा लाग्छ, अनि CIJ is equals to AIJ plus BIJ हुन्छ नि, होइन? यतापट्टि मलाई do loop दुईवटा लगाउनु पर्छ थाहा भयो। 10 20, अर्को नम्बर युज गरौँ, 30। वानदेखि सुरु हुने, 3 1, do 40, 1 3 1। अब सिआइजेमा चाहिँ तिमीले एआइजे प्लस बिआइजे गरेर पहिला 40भित्रको कन्टिन्यू गर्नु पर्यो, अनि बाहिरको लुप कन्टिन्यू गर्नु पर्यो। अनि एड, दुईवटा एड भएर सिआइजेमा बस्यो। यो सी प्रोग्रामिङमा for I equals to 0, I is less than 3, I plus plus, for j equals to 0, j is less than 3, j plus plus गरेर CIJ is equals to AIJ plus BIJ, यस्तो टाइपको होइन त? अब मल्टिप्लिकेसन सबै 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 गर्न सकिन्छ है। त्यो ल, त्यो ट्रान्सपोज गर्नेवाला लेख गरौँ न त। तिमीलाई यो म्याट्रिक्सको चाहिँ ट्रान्सपोज झिक्नु पऱ्यो भने, यो म्याट्रिक्सको चाहिँ ट्रान्सपोज झिक्नु पऱ्यो भने तिमीलाई ट्रान्सपोज स्टोर गर्नलाई अर्को म्याट्रिक्स चाहिन्थ्यो। अनि तिमीले चाहिँ यो लुप लाएर For j is equals to 0, j is less than 3, j plus plus गरेर टिआइजेमा चाहिँ के अरे ए जेआई हाल्ने हो नि हैन। अब तिमीले यतापट्टि इन्टिजर ए कति त 3 3 भन्नु पर्यो, ट्रान्सपोजलाई टी 3 3 गर्नु पर्यो। अब तिमीले अब रिड गर, रिड मैले इम्प्लाइड do लाए, तिमीहरूलाई सजिलो हुन्छ नर्मल do लाउन भने त्यो युज गर्दा नि भयो। ए 3 3 रिड गर्ने, आईको value 1 3, j is equals to 1 3। ल अघि एउटा ब्राकेट छुट्यायो क्या, छैन। ल यो चाहिँ इम्प्लाइड रिड भयो है, यो चाहिँ इम्प्लाइड रिड, ए रिड गर्यो। अब तिमीले त्यो एलाई ट्रान्सपोज, ए को ट्रान्सपोज झिक्न त यस्तो गर्नु पर्यो नि, यो फरलाई डुले रिप्लेस गर्ने, यो फरलाई डुले रिप्लेस गर्ने, डु 10 भनेर आई कहाँबाट सुरु हुने त, यहाँ पो 0बाट सुरु हुने, तर मेरो फोर्ट्रानमा 1बाट सुरु हुनु पर्यो, 3सम्म पुग्नु पर्यो, 1 do 20 j equals 1 comma 3, 1 नलेखे नि हुन्छ भनेको थिएँ नि त। अनि टिआइजेमा चाहिँ मैले ए जे आई हाल्नु पर्यो नि त, पहिला 20 कन्टिन्यू अनि 30 कन्टिन्यू। अब तिमीले यो ट्रान्सपोज प्रिन्ट गराउने भए इम्प्लाइड do use गरे नि भयो अथवा नर्मल do, यसरी do 40 I equals to 1 3 1 अनि do 50 I is equals to 1 3 1, write write asterisk asterisk. मैले ट्रान्सपोजवाला म्याट्रिक्स प्रिन्ट गराउन खोजेको, पहिला भित्रको कन्टिन्यू गर्नु पर्यो, भित्रको do loop, अनि पछि बाहिरको do loop continue गर्नु पर्यो। यसको साटो चाहिँ तिमीले इम्प्लाइड राइट लेख्न सक्छौ नि हैन, राइट एस्ट्रिक्स एस्ट्रिक्स एकैचोटि राइट गरिदिने, ए 3 3, पहिला जे भनेको 1 3 1, ल यसरी चाहिँ इम्प्लाइड राइट। अब यत्रो 1 2 3 4 5वटा लेख्नुभन्दा त यो एक लाइनमै लेखेको सजिलो जस्तो लाग्छ है। ल यति गऱ्यो भने चाहिँ अब जस्तो सुकै प्रब्लम पनि सल्भ गर्न सक्ने हुनु पर्यो। म पिडिएफ बनाएर दिन्छु अनि हेर्ने है। यहाँ प्रोग्राम फर म्याट्रिक्स मल्टिप्लिकेसन छ, तिमीले चाहिँ फोर्ट्रानको कोडिङ कि त सबै क्यापिटल लेटरमा गर्नु पर्यो कि त सबै स्मल लेटरमा गर्नु पर्यो। अब यहाँ हेर त, डाइमेन्सन ए 25 25 भनेको 25 बाई 25 को म्याट्रिक्स बनायो, 25 बाई 25 को म्याट्रिक्स बनायो, 25 बाई 25 को म्याट्रिक्स बनायो। डाइमेन्सन भन्ने किवर्ड युज गरेँ भनेपछि ए पनि रियल, बी पनि रियल टाइप, सी पनि रियल टाइप भयो है। राइट अर्डर, ए सेट उल्टो लेखेको छ यहाँ, इन्टिजर भनेर भनिदियो है। Type the order of matrix A MN, हे भगवान् यो त यसलाई पिडिएफ बनाइदिन्छ, आफै पढ्ने है।